जिपिएस लिएर जाँदाखेरि जिपिएस नै यताबाट सेटेलाइटबाट चाहिँ घटेर एउटा मात्रै रहेर चाहिँ कोअर्डिनेटै फाइन्ड आउट भएको थिएन क्या।
ए, त्यो समयमा।
त्यो कुना पर्छ नि त, त्यसले गर्दा अब अलिक परतिर गएर चाहिँ जुन त्यो एउटा डाँडा छ नि, पाइप चाहिँ तलबाट घुमाएको, त्यो माथिबाट लाने कि भन्ने थियो मेयर साहबले। यहाँबाट अलिकति तलको हेड, माथिको मुहानको हेड र तल मिल्दैन, उताबाट लानुपर्छ भनेपछि चाहिँ त्यो एरियामा जाँदा मात्रै 5वटा जति सेटेलाइटले टिप्यो। झन् 30वटा 24वटा सेटेलाइट मध्येमा त्यति मात्रै आएर चाहिँ त्यस पछाडि त्यसको कोअर्डिनेट प्लस इलिभेसन आएको थियो। त्यसमा 1470 कि कति मैले ढुङ्गामै लेखेको थिएँ त्यहाँ।
ए ल, सम्पूर्ण अनलाइन मिडियामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र यति बेला फ्रेममा हुनुहुन्छ डम्बर लिम्बू इन्जिनियर हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ल, सम्पूर्णलाई पनि स्वागत। ल, दर्शकवृन्दहरूले देश विदेशमा रहनुहुने र यो कोका खोलामा सम्पूर्ण श्रमदान गर्ने टिम र मसँग हुने यो कोका खोलाको सर्वे टिममा हुने सम्पूर्ण जिडब्लुटीबाट र रेनको टिमहरूलाई पनि सम्झन चाहन्छु।
हजुर हजुर,
आज 2 वर्ष 3 वर्ष भयो होला, त्यसो पनि सम्झना स्वरूप सबैले स्वागत पनि।
3 वर्ष भयो,
ल, धन्यवाद।
स्वागत पनि। अब डम्बर सर, यो जो चाहिँ कोका खानेपानी आयोजना ऐतिहासिक रूपमा 1 र 2 को सफलतापूर्ण सम्पन्न भएको छ, तर कतिपय यसरी यो जो चाहिँ राज्यले नै मानेको, प्राविधिकहरूले यो हुँदैन भन्ने कुरा सर्वे गर्नै मानेको थिएन, तर यो अचानक आयो, यो कसरी सम्भव भयो भनिदिनुहोस् न।
यो चाहिँ अलिकति यसको पृष्ठभूमि अलिक फरक छ।
हजुर।
कस्तो भन्दाखेरि हाम्रो यो भूगोल चाहिँ तपाईँको जहिले पनि हामी कुनै पनि संरचनाहरू बनाउँदा त जमिनमै बनाउने हो नि त। अब जस्तो कुलो पनि त्यहाँ, खानेपानी पनि त्यहाँ, रोडहरू त्यहाँ, घरहरू, बिल्डिङहरू, ठुल्ठुलो संरचनाहरू, हाइड्रो पावरहरू, रोडहरू सम्पूर्ण चाहिँ जमिनमै बनाउने हो। तर यहाँको भूगोलको नेचर चाहिँ अलिकति म अहिलेको जियोलोजी इन्फर्मेसनको बारेमा भन्दा चाहिँ हाम्रो यो तपाईँहरू दमकदेखि उता चुलाचुली छ नि, चुलाचुलीमा धेरै त्यो एरिया त्यो माओखोलादेखि उताको रक फर्मेसन फरक छ। तर केराबादीदेखि यता र हाम्रो यो बरा क्षेत्रको आसपासमा चाहिँ एकचोटि चाहिँ पहिल्यै हाम्रो चुरे पहाडको रेन्ज बनिसकेको थियो, तर पछि आएर चाहिँ छोपिएर यो स्याग्रिगेसन बनियो भन्ने छ।
ए
म पनि जियोलोजीमा अलिकति चासो हुनाले भर्खरै म यो बुढी खोलाको सेक्सन र यो सेरा खोलाको सेक्सनको इन्भेस्टिगेसन हाम्रो जियोलोजिस्ट टिमसँग गएको थिएँ, त्यो आएको छ। र यो चाहिँ हाम्रो 33 महासागर हुनुभन्दा अगाडि चाहिँ महासागरै थियो। त्यस पछाडि इन्डियन प्लेट चाहिँ माडागास्कर र तपाईँको यो अस्ट्रेलियाको टापुमा हुँदा चाहिँ 71 मिलियन इयर्स अगो चाहिँ यता सर्दै आएर ठ्याक्क टिबेटियन एस डिट्याचमेन्ट भन्छ त्योमा चाहिँ ठोक्यो अनि एउटा पोजिसनमा बस्यो र अनि इन्डियन प्लेट मुनि घुस्यो र हाम्रो चाहिँ माथि प्लेटहरू उड्दै जाँदा चाहिँ इन्क्लाइन फेसमा भएर चाहिँ यो पहाडहरू चाहिँ जम्मा तपाईँको बङ्गलादेशदेखि पाकिस्तानको काराकोरमको रेन्जसम्म, झाङसारसम्म जाँदा चाहिँ 2400 किलोमिटरको रेन्जमा बस्दा चाहिँ यो एरियामा चाहिँ विभिन्न नदी, विभिन्न सानो खोला खोल्सी, पहिलो स्तरको नदीहरू, दोस्रो स्तरको, तेस्रो स्तरको र मसिनो रिभुलेट्सहरू धेरै बनियो। त्यसै अन्तर्गत चाहिँ हाम्रो कोका खोला चाहिँ रिभुलेट्स अन्तर्गत नै बनियो। किन भन्दाखेरि उठ्ने क्रमहरू कन्टिन्यू उठ्दै गयो, तर तपाईँको भन्ज्याङनिर त यता पनि आउनु खोज्ने खोज्ने पराको भन्ज्याङ त देख्नुहुन्छ, त्यही कारण भन्ज्याङ भयो होइन माछामारामा।
खोज्ने हो, हजुर, माछामारा
त्यसलाई नै कटान गर्ने त कोका खोलाको माथिल्लो बेल्ट बेसार फ्याक्ट्रीको यता आउने हो।
हो।
त्यसै गरी तपाईँको यो यतापट्टिको टनेल गर्ने हो भने यो बगुवामा आउँछ पानी, उताको ल्याउने हो भने।
ए
तर चुरे पहाडको रेन्जमा त टेक्नोलोजी फरक भयो। तर अब यो कोका खोलाको हामीले अघि तपाईँको प्रश्नमा जाँदा चाहिँ कोका खोला माथिल्लो बेल्टमा चाहिँ तपाईँको रिभर बेड मेटेरियल बढी छ, तल गएपछि चाहिँ प्लेट जोन चाहिँ इन्क्लाइनमा 27 डिग्रीको के भन्छ एङ्गल अफ डिपमा चाहिँ बसेको छ। त्यसलाई भन्छ स्ट्याक र डिप, एङ्गल अफ डिपमा बस्दाखेरि चाहिँ त्यो एरियामा चाहिँ पानी निस्किनै पर्छ क्या, किनभने माथि चाहिँ अब रिभर बेड मेटेरियल पोरस क्षेत्र र रिभर बेड मेटेरियल बढी हुँदा चाहिँ तल छिर्यो, त्यसपछि कोका चाहिँ हराउँछ, बिचमा तल निस्केको हो त्यो जुन अहिलेको यो टेकिङ गरेको पानी।
ए
र अलिकति हिस्ट्री ब्याकग्राउन्ड के छ भन्दाखेरि कोका खोलामा हामीले सुरुमा म जिडब्लुटीमा हुँदाखेरि यो कस्तो थियो भन्दाखेरि धरानदेखि कोका खोलाको मुहान त्यो जुन अहिले सागहरू छ नि, सिमसाग, यो पहिलो इन्टेक लिएको र दोस्रो छ नि, त्योमा जाँदा धरानै कहाँ छ भन्ने हुन्छ नि तपाईँहरूलाई पनि, त्यो नि महसुस गर्नुभएको हो नि त।
हो हो हजुर, एकदम।
र सुरुमा म जाँदाखेरि जिपिएस लिएर जाँदाखेरि जिपिएस नै यताबाट सेटेलाइटबाट चाहिँ घटेर एउटा मात्रै रहेर चाहिँ कोअर्डिनेटै फाइन्ड आउट भएको थिएन क्या।
ए, त्यो समयमा।
त्यो कुना पर्छ नि त, त्यसले गर्दा अब अलिक परतिर गएर चाहिँ जुन त्यो एउटा डाँडा छ नि, पाइप चाहिँ तलबाट घुमाएको, त्यो माथिबाट लाने कि भन्ने थियो मेयर साहबले। यहाँबाट अलिकति तलको हेड, माथिको मुहानको हेड र तल मिल्दैन, उताबाट लानुपर्छ भनेपछि चाहिँ त्यो एरियामा जाँदा मात्रै 5वटा जति सेटेलाइटले टिप्यो। झन् 30वटा 24वटा सेटेलाइट मध्येमा त्यति मात्रै आएर चाहिँ त्यस पछाडि त्यसको कोअर्डिनेट प्लस इलिभेसन आएको थियो। त्यसमा 1470 कि कति मैले ढुङ्गामै लेखेको थिएँ त्यहाँ।
ए।
पछि हाम्रो एमटिभीले एकदम त्यो चासो लिनुभएको थियो, मैले पनि बिर्सेँ, अब त्यो म मेटेर गयो। अहिले त्यो मुहान पनि चेन्जेस भएर खोलिएको छ नि त होइन, त्यो कालो ढुङ्गा एउटा लेयर फर्मेसन छ।
हजुर। हो।
त्यसै गरी त्योबाट गर्दै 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 अनि के भन्दा कसरी यो सुरुवात भयो भन्दाखेरि गर्ने त भन्ने भयो, मेयर साहब नि नयाँ आउनुभयो। अनि त्यस पछाडि चाहिँ अलिकति हिस्ट्री नै सुनौँ है। पहिला एडिबीको आन्दोलन हुँदाखेरि चाहिँ मेरो सुनौलो साथी चाहिँ मसँगै इन्जिनियरसँगै पढेको ओभरसियर लेभल, त्यसले गर्दा उहाँले चाहिँ एडिबीमा चाहिँ हामी कसरी आन्दोलन गर्ने, टेक्निकल कुरा मात्रै बोल्छ, कसरी जाने भन्ने कुरोमा चाहिँ यो त्यतिखेर मेयर साहब हुनुभएकै थिएन भनौँ न। अहिले चाहिँ अनि सबै कुरो मैले बेली विस्तार गरेको थिएँ।
अभियन्तै हुनुहुन्थ्यो।
त्यो चाहिँ एडिबीले गर्दा वाटर टेबल यति तल छ जङ्गलमा, डिस्चार्ज हामीलाई चाहिने यति हो, अनि केबी सामको मोटरहरू हुनुपर्छ, त्यो भनेको जर्मनी हुनुपर्छ, अनि त्यसपछि पम्पिङ गर्दा यति डिस्चार्ज हुन्छ र ग्राभिटी ड्युल सिस्टममा चाहिँ पानी आउनुपर्छ अनि मात्रै हुन्छ। वाटर टेबलमा फेरि क्याभिटी फर्मेसन हुन्छ, तल पानीले तान्दै गर्छ, उसले सर्फेस लेभलको वाटर टेबल फेरि घट्दै जान्छ, त्योमा कन्टेन्ट हुँदै आर्टिफिसियल ग्यालरिज टाइपको फर्मेसन हुनुपर्छ, अनि मात्रै त्यो पम्पिङले काम गर्छ भनेको थिएँ। एउटा टिमले चाहिँ के भनेछ भने सप्तकोशीको भङ्गालो सिधै चारकोसे झाडीमा छिरेको छ, त्यहाँबाट पम्पिङ गर्ने बित्तिकै पानी त सरर आइहाल्छ नि भनेको थियो अरे क्या। उदाहरणको लागि तपाईँ यहाँ खोला छ नि बालुवै बालुवा, अनि यता किनारमा कोट्याउँदा त पानी आफै हामीले बालुवा त खेलेकै हो नि होइन, यसो दह कोट्याएर हो त्यस्तै छ भने।
हो। हो।
तर रक फर्मेसन जियोलोजीमा तपाईँ उतापट्टि यो के भन्छ चताराको मासतिर त्यो रोड खनेको भित्ता हेर्दा त यस्तो रक फर्मेसन छ नि त, त्यो रक फर्मेसनले इम्पर्भियस लेयर जोनले गर्दा चाहिँ यता आउनु सकेको थिएन भनेर मैले भनेको थिएँ। त्यो चाहिँ अहिले ठ्याक्कै ग्रिन टी रहेछ क्या, त्यो ग्रिन टी रहेछ।
ए।
अनि त्यति कुरा गरियो। अनि त्यस पछाडि अब पछि मेयर साहब हुनुभयो, अनि मेयर भएपछि चाहिँ त्यस पछाडि सानो एउटा चिठी आएको थियो, त्यतिखेर हाम्रो पूर्ण साहब हुनुहुन्थ्यो, अनि आउँदाखेरि ल सहयोग गर्ने भन्ने भयो। रेजिडेन्टल एसोसिएसन भूतपूर्व सैनिक सङ्घ ब्रिटिसको टिमहरूसँग क्युजी गोर्खा क्विन्स इन्जिनियरको टिमहरू पहिला पनि चिनजान थियो होइन, प्रोग्राम डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो भक्त राई साहब होइन। अनि त्यस पछाडि अरू अरू टिम हाम्रो यहीँ साहबहरू हुनुहुन्छ सिग्नलहरूको होइन। अनि त्यसरी फर्मेसन भएपछि ल गरौँ न त भन्ने भयो। त्यस पछाडि चिठी पनि आएपछि कसरी काम गर्ने त, अब अगाडि काम गरिसकेको छ, गर्दा मिल्छ मिल्दैन भन्ने कुरोमा चाहिँ ल हामीले त्यत्रो त्यत्रो ट्याङ्कीहरू पनि सहयोग गरेको छौँ, कति गर्दा के हुन्छ त भन्ने हुँदा चाहिँ यो जिडब्ल्युटी युके भन्छ, जिडब्ल्युटी नेपाल भन्ने हुन्छ युके, अनि पोखराको हेडक्वार्टरबाट चाहिँ ल गर्नु अनुमति भएपछि त्यहाँ चाहिँ हाम्रो प्रोग्राम डाइरेक्टर दिपक श्रेष्ठ हुनुहुन्थ्यो। अनि उहाँले भएपछि ल गर्ने भन्ने भयो। सुरुमा जाँदा रेनको टिमहरूसँग काम गरियो, बुढाहरू हुनुहुन्थ्यो, कोही यङहरू हुनुहुन्थ्यो, हाम्रै प्रोग्राम डाइरेक्टर चाहिँ लेख्नेमा हुनुहुन्थ्यो, ललित चन्द्र साहब हाम्रो रिजनल कोअर्डिनेटर जिपिएस बोक्ने, हाम्रो उल्टो काम भयो क्या, हाम्रो हाकिमहरू नै अब त्यो सबै समेटेर गरेपछि त्यो टिमहरू मात्रै हुनुहुन्थ्यो।
ए। ए। फिल्ड सर्वेक्षणको टिममै हुनुहुन्थ्यो।
अनि पछाडि अब मिडिया मार्फत हुँदै हुँदै जाँदा चाहिँ धेरै टिमहरू आए, अनि गर्दै जाँदा चाहिँ कन्टिन्यू गर्दै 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 गयौँ। त्यस पछाडि गर्दै गइसके पछाडि चाहिँ अब पानी आउँछ आउँदैन भन्ने नि भयो। अब कोही ठाउँ त ओह्रालो नि सर्वे गरेको छ उकालो होइन, त्यसरी गर्दै गर्दै जाँदा चाहिँ चेकिङ गर्दै गयौँ, आउँदै गयो। त्यो त हामीले त थाहा हुँदै जान्छ। यी सेउलाहरूमा अब वैशाखको बेला होइन, वैशाख जेठ गर्मीको बेला सेउलामै हामी बसेर डाटाहरू हाल्दै कम्प्लिट गर्दै गर्दै जान्थ्यौँ। त्यसरी गर्दै गर्दै गएर चाहिँ तारापोखरी पुर्याइयो। तारापोखरी एकदम डिस्टर्बेन्स भयो, माथिको एउटा पहिरो र तल जाँदा चाहिँ अलिक मेयर साहबले चाहिँ मुनिबाट जाँदा चाहिँ के हुन्छ भन्नुभएको थियो होइन, यो प्रोफाइल नरसिंह जस्तो पाइप घुमाउनु मात्रै सबभन्दा राम्रो हो भने मैले। अनि फेरि त्यसरी गर्दै गर्दै आयो, पास हुँदै गयो। झन्डीवीरमा ग्याप रह्यो। म इन्डियातिर परीक्षा दिनु गएको थिएँ होइन, हरियाणा चण्डीगढ एरिया।
हजुर।
अनि त्यस पछाडि त्यहाँ चाहिँ सिके सिस्टर आउनुभयो होइन, चरी कुमारी राई, उहाँले रिप्लेसमा त्यहाँ काम गर्नुभयो। त्यसरी त्यसरी गर्दै गएर झन्डीवीरमा चाहिँ मलाई छोडिदिनु भएको थियो, त्यो सेक्सनहरू जोडियो होइन। त्यसरी गर्दै गर्दै ल्याउँदाखेरि अब के भयो भन्दाखेरि धरानमा पानी आउँछ आउँदैन धेरैले सोध्यो क्या।
साथीहरूले सोध्ने होइन, त्यो अब पानी नै आउँदैन किन सर्वे गर्नु, तिनीहरूको टाउको दुखै हुन्छ। त्यसो रेस्पोन्सिबिलिटी बोकेको मान्छेले अथवा त्यो वेलफेयर जस्तो संस्थाले चाहिँ एकदम गाह्रो हुन्छ अनि फोन आउने साथीहरूको। पछि अब मैले सर्टकट कुरा गरेँ। यो एरियामा आएपछि हामीलाई तनाव भयो। यो एरियामा चाहिँ मैले उताबाट जोडेँ, सिस्टरले यो सेक्सन अलिकति गर्नुभएको थियो, म्याक्स टिम र तर्क मगर अगाडि लाग्नुभएको थियो। जोड्दा चाहिँ अलिकति इन्क्लाइन भएर यो माथिल्लो अलिकति माथि आयो के। तर यो चाहिँ हामीले गुगलमा चाहिँ र जिपिएस म्यापबाट अनि जियोग्राफिकल इन्फर्मेसन जिआइएसबाट चाहिँ यो एरिया हेर्दा चाहिँ सबभन्दा हामीलाई खतरा चाहिँ यो पारिपट्टिको एउटा भन्ज्याङ छ नि, यो खोलादेखि पारिपट्टि
हजुर,
खोला खोला नै छैन त त्यहाँ।
त्यहाँ खोला छ, अनि उँभो गएर चाहिँ पारी गएर एउटा भन्ज्याङ छ, त्यसको
पारी अझै।
एउटा भन्ज्याङ छ।
बिचबाट क्रस गरेको हो नि त।
ए
यहाँ सर्वे हुँदा हुँदै म त्यहाँ पुगेको थिएँ कि।
अँ,
त्यस पछाडि त्यसको हेड चाहिँ तिनवटाबाट गर्दा चाहिँ एउटा मोबाइलबाट जिपिएस म्याप, एउटा दुईवटा नगरपालिकाको अनि हाम्रो दुईवटाबाट गर्दा चाहिँ त्यसमा त 10 मिटर मात्रै डिफ्रेन्ट आएको थियो। ल पानी जान्छ भनेर नि यही लेभलबाट गर्दै गएँ। अनि म्याक्सलाई सम्झन चाहन्छु सधैँभरि, म्याक्स चाहिँ हाम्रो टिम लिडरमा सबभन्दा अगाडि गाइडिङ गर्ने।
ए
म्याक्स टिम।
म्याक्सलाई चाहिँ म्याक्स त्यहाँदेखि चिन्दै लगेको मैले।
ए, म्याक्स दाइ मात्रै।
अनि म्याक्स चाहिँ सधैँ, अनि हाम्रो उहाँ टिका साहबहरू हुनुहुन्छ होइन, पुरानो साहबहरू अहिले पनि त्यही टिममा छौँ अहिले पनि हामी।
ए,
त्यसरी त्यसरी गर्दै गइयो। पर पुगेपछि चाहिँ त्यो भन्ज्याङ क्रस गरेपछि त्यहाँ विकल्प आयो, उँधोबाट लाने कि कताबाट लाने भन्ने भयो। फेरि पर हेरेको त मङ्गलबारेको बर छ नि ठुलो, त्यो झ्याङमा मात्रै एभिन्यू लेभल त ठ्याक्कै जिरो भएर बस्यो के। अब तनाव भयो।
ए
अब तर उताबाट क्यालकुलेसन माथि हो, सुम्निमाको त म अफिस जाँदै पछि जिपिएस दिनै थिच्थेँ नि, तर त्यो त अब यहाँ सुनाउँदाखेरि अब त्यो आज मात्रै भन्ने मौका पाएँ मैले पनि होइन, त्यो अब भनेर नि साध्य थिएन।
हामीले लानुपर्ने चाहिँ माथि सुम्नी।
सुम्निमा र तल स्वस्तिकाको चाहिँ जिनै जेपिएसहरू त अल्टरनेटिभ रूपमा हेरिराखेकै हुन्थेँ म त्यो बाटो हिँड्दाखेरि।
ए
अनि त्यसको र रिफरेन्स यतापट्टि यो पहिलो हाम्रो कोकाको इन्टेक लिएको त हेर्नै पर्यो। अनि त्योबाट गर्दा चाहिँ तपाईँको पानी भनेको जहिले पनि तपाईँको हेड लेभल डिफ्रेन्समा पाइप सम अलिकति हल्का मात्रै तपाईँको लेभल डिफ्रेन्स छ भने चाहिँ ठुलो पाइप माग्छ। ओह्रालोमा चाहिँ त्यही 20 एमएमले पनि यत्रो पानी तान्ने हुन्छ क्या। तपाईँहरू उम्ला हाल्नुहोस् कि चुस्दिन्छ, त्यो पानी सर्फेसमा निस्किँदा यत्रो देख्नुहुन्छ तपाईँहरू। ठुल्ठुलो हाइड्रो पावरमा तपाईँ ठुलो खोलै भरै यत्रो नोजलबाट उसले त्यो टर्बाइन घुमाउँछ, बाहिर निस्किँदा यत्रो देख्नुहुन्छ। त्यही कारण पाइपमा बग्ने पानी प्रेसरमा हो, यता चाहिँ सर्फेसमा 760 mmHgमा यो कुद्ने हो के, एक्सलेसन ड्यु टु ग्राभिटी। त्यसले गर्दा चाहिँ त्यो सबै क्यालकुलेसन गर्दै ल्याउँदा चाहिँ अनि त्यहाँनिर अफिसमा नै डिस्कस भयो, त्यसको प्रोफाइलहरू हेर्नु पऱ्यो, यसको लोकालिटी अनि लुपहरू हेर्नुपर्छ, खोला खोल्सीमा कति पाइप घुम्छ नि त, त्यो टुचनको हिसाब ल्याउनु पऱ्यो। सबै गर्दा चाहिँ आउँदै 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 गयो, आउँदै गएपछि चाहिँ यो मेयर साहब चाहिँ यतै एक दिन बस्नुभएको थियो, हामीलाई फोन आइबस्थ्यो होइन, पानी त आउँदैन त हौ भने, काटी हान्दै जानुहोस्, वेटिङ लाग्छ, किनभने तेर्छोमा चाहिँ पानी कुद्नलाई लाग्छ। V is equal distance by time, हामीले भेलोसिटी सुबातको सूत्रहरू त हामीले पढेको हो नि त, V is equal to velocity distance by time, time V into D गरिएपछि त त्यो आउने भयो। अनि यो पाइपको साइज कत्रो छ त्यो हिसाब गरेर चाहिँ गर्ने। अब यो 5 mm को पाइप, 5 इन्चको पाइप भन्छ, 5 इन्चको पाइप त बाहिरको हो के, कम्पनीले त्यो बुझ्नु पर्यो। यसमा कुद्ने त तपाईँको 4.73 मात्रै हो नि त यसको दुलो त कुद्ने, त्यसरी बुझ्नुपर्छ
ए,
हो।
पाइपहरू। 20 mm को पाइप भन्छ, 20 mm को पाइप होइन के, भित्र नोमिनल डाय भनेको चाहिँ तपाईँको 14.9 मात्रै हो के, बाहिरको चाहिँ कम्पनीले गरिदिन्छ अनि त्यही पाइप भनेको चाहिँ यत्रो हुन्छ, होइन नि त।
बाहिरकोले कभर गर्यो।
त्यसरी यो नोमिनल डायबाट घटाउनुपर्छ अनि
ए
अँ
त्यसको डिजाइनहरू ल्याउनु पर्यो। अनि सबभन्दा यो बाहिर 20 mm 140 mm भने होइन, बाहिरको कभर चाहिँ हो,
ए इन्जिनियरको भाषामा त्यो हुँदो रहेछ। ए
अँ
दुलो चाहिँ पानी कुद्ने अर्कै हुन्छ।
त्यसको भित्र
त्यो चाहिँ कम्पनीले अब नेपाल हो कि सर, पहिला PN pressure nominal भन्ने पाइप थिएन के, त्यसलाई PN 10 बनाएको छ, अहिले PN 16 बनाएको छ, थिएन त्यो, सबै यो फटाइ फटाइ भयो।
अँ
अब त्यो त मलाई नि फटा भन्ला होइन। पहिला केजीमा आउँथ्यो, त्यो भनेको प्रेसराइजमा 40 केजी 10 केजी भनेर आउँथ्यो नि, अहिले हेर्नु त अब अहिले चेन्ज गरेको छ।
अँ अँ, यो पाइप दाइ।
पहिला च्यादरहरू टिनहरू किन्दा के हुन्छ, 26 गेज भन्दै गेज गेज अहिले एमएममा गेज खोज्यो भने तपाईँले बाउला भनेर कुट्नु बेर छैन दोकानेले।
गेज एमएममा।
अँ
सबै त्यो 72 सालको भूकम्प पछाडि धेरै मास प्रोडक्सन गर्दाखेरि प्लस माइनस एमएममा आएको हो नि त। त्यसरी अहिले टिनहरू सबै च्यात्ता च्यातिने खालको त्यसरी बनाउँदै लगेको छ क्या। अब कसले त्यो क्वालिटी चेक गर्ने, त्यो कुराहरू आएको छ। अनि त्यो अलिकति म भन्छु त्यो अरू कुरा भयो क्वालिटी कुरा। पर गएपछि के भयो भन्दाखेरि अफिसमा कम्प्युटरमा डाटा हालेको 42 किलोमिटर कम्प्युटर क्र्याक हुने के, हालो फेरि क्र्याक हुने, यति दुःख पाइयो। सिके सिस्टरलाई राम्रो थाहा छ, म त्यसमा जिम्मेवारी। अनि त्यो गर्दा गर्दा क्र्याक हुने,
त्यो डाटा चाहिँ किन क्र्याक?
त्यो चाहिँ क्र्याक भन्दाखेरि अब डाटा प्रत्येक पोइन्टको त हाल्नु पर्यो नि त, यो यहाँदेखि त्यहाँ नापेको, त्यहाँदेखि यहाँ,
ए
ए अँ,
यो त 6-7 हजारवटा डाटा भएको थियो। त्यो डाटा त कम्प्युटरले नआँट्दो रहेछ होइन। अब कम्प्युटरले
ए ए
ठुलो भयो।
अलिक राम्रै खालको हुनु पर्यो होइन, क्र्याक हुने त्यो चाहिँ पानी कुद्दै कुद्दै जानुपर्छ के। त्यो चाहिँ कम्प्युटरमा त्यस्तो चाहिँ हामीले चाहिँ गर्ने चलन छ। अब अरूले त के गर्छ थाहा छैन, त्यो सफ्टवेयर छैन पनि होला नेपाल सरकारसँग, हाम्रो चाहिँ बेग्लै छ। अनि त्यो चाहिँ त्यसरी त्यसरी गर्दै लाने हो। अनि अन्तिममा चाहिँ खसिसकेपछि अलिक ढुक्क भयो। त्यसरी हुँदै अनि पानी पनि खस्यो होइन, खसेपछि त्यसको इतिहास त्यो छ। अब सेकेन्ड कोका त अब यही सर्वेलाई नै यही भएको होइन,
सर्वेलाई।
इजी भयो सेकेन्ड चाहिँ अलिक।
त्यसैबाट अहिले भयो, इजी भयो। हो त्यसरी चाहिँ गरेको हो यो चाहिँ।
अनि हजुर।
र यहाँनिर म कहिलेकाहीँ यहाँ म श्रमदान नआए पनि यो यहाँको ढुङ्गा माटो खोला खोल्सी प्रत्येक डाटा हुँदाखेरि यो तपाईँहरूको कोही कोही मिडियामा देख्दा ए यो ठाउँमा खन्दै रहेछन् भन्ने चाहिँ मलाई याद हुन्छ, किनभने
ए
तपाईँ यहीँ आउनु।
प्रत्येकको यो डिगार्डहरू पोइन्टहरू लिएको हुन्छ नि त हामीले त। तर अहिले चाहिँ अब बिर्सिँदै गइयो, त्यस्तोहरू हुन्छ।
ए ए ए हजुर
खास चाहिँ त्यसरी गर्दा चाहिँ अब पानी चाहिँ आयो। अब पानी आइसकेपछि मेन हामीले विचार गर्नुपर्ने चाहिँ यसलाई चाहिँ सस्टेनेबल दिगो कसरी बनाउने, दिगो बनाउने यही नै हो अहिले दिगोको लागि हो हामीले गरेको।
भन्ने हजुर
किन भन्दाखेरि डिजास्टर हुन्छ। अब नेपाल भनेको चाहिँ कस्तो भन्दाखेरि ड्राई सिजन आगलागी हुन्छ,
रेनी सिजनमा
रेनी सिजनमा बाढी पहिरो आएर सखाप गरिदिन्छ।
बाढी भएछ।
किनभने हाम्रो नेपाल भनेको तपाईँको 30 मिटरदेखि 8848 मिटरसम्मको यो रेन्ज छ, यो स्लोप ट्रेनमा छ नि त। माथि लेकमा पानी पऱ्यो, हिमालमा पानी पऱ्यो भने बगेर यतै आउने हो। त्यसले गर्दा त्यो खोलाले बगाएर ल्यायो भने सम्पूर्ण बस्ती नै बगाउने ठाउँ हो नि त। त्यसले गर्दा हामीले यी कुराहरू गर्ने र लाने भन्ने हो, डिजास्टरलाई जोगाउनको लागि चाहिँ यिनीहरू हो।
हजुर।
र दिगो रूपमा हामीले यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पाइप फेरि पानीसँगै चाहिँ डढ्दैन, तर त्यसको 2-4 महिना 6-7 महिना पछाडि चाहिँ आफै चिर्का पर्दै जान्छ। अनि त्यहाँ चाहिँ यो रुखको जराहरू उ गर्दै गएपछि चाहिँ फुट्छ क्या। यो त म
ए पाइप
जरा बढ्दै गयो भने
दार्चुलामा नि काम गर्दाखेरि ब्रिटिस के अरे इन्डियन एम्बेसीले त्यो एरियामा चाहिँ यो पहिला के भन्छ यो बैतडीतिर पनि कामहरू गर्दाखेरि त्यो नि देखिरहेको थिएँ। अनि त्यसले गर्दा चाहिँ सुरुमा चाहिँ जल्दैन भनेको धेरै मिडियामा देख्छु, हो जल्दैन, तर पछि चाहिँ क्र्याक हुँदै जान्छ र आफै डिके हुँदै जान्छ, मक्किँदै जान्छ क्या।
ए हजुर।
पुरानो हुँदै जाँदा होइन त?
पुरानो हुँदै जाँदा जराहरू छिर्छ अनि आफै चुइन्छ।
अब डम्बर सर, जो यहाँले त्यो कुराहरू सुनाइरहँदाखेरि सुरु सुरुमा त के भन्थ्यो भने कोकाको खानेपानी पहिलो कुरा आउँदैन भन्नेहरूले होइन, आउँदै आउँदैन। अनि यिनीहरूले ल्याए पनि यो कहिले पनि दिगो हुँदैन। यहाँ हरेक कुराहरू छ प्राविधिक कुराहरू, त प्राविधिक कुराहरू केही जान्दैनन् यिनीहरूले, केही पनि जानेको छैनन्, ल्याउँदा पनि ल्याउँदैन, हाँसोको पात्र बनिरहेको छ मेयरको योजना भन्ने कुरा पनि सुनियो।
त्यस्तो त फोन मलाई आउँथ्यो आएर
तर अब यसरी भन्नेहरूको लागि चाहिँ प्राविधिक कुराहरूमा अहिले यो पानी आइसक्यो, त्यसको जवाफ पाइसके। अब यो पाइपको जुन गुणस्तर के कस्तो छ र कस्तो खालको छ, अब यो कति वर्षमा टिक्ने खालको पाइप हामीले प्रयोग गऱ्यौँ?
ए पाइप त तपाईँको प्लास्टिक भनेको त हामी हिल ट्याङ्क हुन्छ नि, हिल ट्याङ्क दुई खालको हुन्छ, हरियो त्यति काम दिँदैन, कालो खालको चाहिँ ट्रिपल लेयर सातौँ लेयर भन्छ नि, त्यो चाहिँ कम्पनीले कुन खालको मेटेरियल युज गर्यो, दाना के मसिनो दाना हुन्छ क्या यो पाइपको, त्यो चाहिँ क्वालिटी चेक गर्ने।
हजुर। ए
त्यस पछाडि आउटरमा राख्दा यो HDP pipe, high density polythene pipe भन्छ कि यिनीहरू चाहिँ, एचडिपी पाइप भनेकै अर्थ चाहिँ त्यो हो। त्यसले गर्दा घाम पानीमा तपाईँको पनि दह्रै हुन्छ, क्वालिटी हाई हुनु पर्यो।
ए
त्यस पछाडि अझ जमिनमा डुबायो भने त जस्ताको तस्तै हुन्छ नि त।
ए
अब यसमा चाहिँ यो पाइप कतिको दह्रो छ भन्ने कुरोमा चाहिँ यसलाई चाहिँ यो अघि PN10 भन्यो नि, PN10 भन्नुको अर्थ चाहिँ प्रेसर नोमिनल 10 10मा छ भन्ने।
हजुर हजुर
अब यसलाई चाहिँ 48 घन्टा जति चाहिँ प्रेसरमा राख्नुपर्छ, उसलाई कन्टिन्यू प्रेसर दिन्छ, प्रेसर दिन्छ दिन्छ दिन्छ।
10।
अनि त्यस पछाडि चाहिँ त्यो 48 घन्टाभित्र र 24 घन्टाभित्र चाहिँ त्यसले चाहिँ प्रेसर नोमिनल भन्छ, PN10 र केजीमा छ यो होइन, यो केजी पो बेग्लै भयो, पुरानो पाइप हो त्यो पहेँलो धर्काको, नयाँ चाहिँ मलाई यो PN आए जस्तो लाग्छ।
हजुर।
त्यो प्रेसर नोमिनल भनेको त्यतिमा राखेपछि चाहिँ त्यसले चाहिँ प्रेसर कति दिन्छ, त्यस पछाडि त्यसको प्लस माइनस डाटा हुन्छ। मेन मैले यो कोका सेकेन्ड काम गर्दाखेरि म्याक्सलाई पनि भनेको छु, गङ्गाजीलाई नि भनेको छु, यो पाइप कसरी बन्यो एकचोटि चेक गर्नु होला, लो क्वालिटीको भने एकदम दुःख दिन्छ, त्यसको डाटा चाहियो।
अलिकति यहाँ चाहिँ पहिला अलिकति लो क्वालिटीको भएर हामीले चाहिँ एकचोटि हेटौडाको क्रिस्टल भन्ने कम्पनीमा चाहिँ तुरुन्त चेन्ज गरेको थियौँ। नेपाल प्लास्टिक प्लस धरान प्लास्टिक छ, धरान चाहिँ फेरि तल छ, त्यहाँ पनि अलिकति एकचोटि अलिक समस्या देखेर हामीले फेरि हेटौडामै गरेको थियौँ।
ए
त्यसले गर्दा त्यो पाइप चाहिँ एकदम चेक गर्नुपर्छ। तर यो त ठुलो मासमा उसले निकाल्दाखेरि अब कसरी निकाल्यो, तर यो चाहिँ प्रेसराइज फेरि हाम्रो उताको हेडसँग चाहिँ कमै छ क्या, किनभने यो चाहिँ 1 किलोमिटरमा 0.0015 मात्रै डाउनमा लिएर आएको छ नि त। त्यसले गर्दा हाम्रो पाइप चाहिँ ओह्रालो भयो भने चाहिँ टर्बुलेन्ट फ्लो हुन्छ, एकचोटि हावा एकचोटि पानी आउँछ पाइपमा। विचार गर्नुभएको छ गाउँतिर फुरफुर गर्छ, एकचोटि हावा आउँछ एकचोटि पानी आउँछ, त्यो चाहिँ टर्बुलेन्ट फ्लो भन्छ त्यसलाई। यो चाहिँ हाम्रो स्ट्रिट लाइन हल्का टिल्ट मात्रै डाउन भएकोले गर्दा चाहिँ लेमिनार फ्लो भएर चाहिँ पर ट्याङ्कीमा सरर खसेको देख्नुहुन्छ नि, तेलको धारा अथवा कुनै अब गाउँमा कतै कतै बिहे गर्दाखेरि त्यो पाइप हतार टाँगेर फुरफुर गर्छ नि, हो त्यस्तो छैन, किनभने यसको चाहिँ सडनली इन्क्लाइन भएर गएकोले गर्दा चाहिँ त्यो छ।
हो। होला, यो अलिक राम्रो हो।
होइन होइन, त्यो फ्लो चाहिँ अब कुन खालको छ, त्यसमा डिस्चार्ज फ्लो कति छ भन्ने कुरो चाहिँ हो।
त्यसको
Turbulent flow, laminar flow, steady flow, unsteady, अथवा बुझ्नै हुनु होला, रोटेसनल फ्लो, इरोटेसनल फ्लो, धेरै किसिमको फ्लो हुन्छ क्या यो। त्यसो घुमेर पानी बगेको देख्नुहुन्छ होला, कोहीले घुम्दै देख्नुहुन्छ होला, त्यो धेरै किसिमको पानी बग्छ। त्यो सबै एनालाइसिस गरेर गर्नुपर्छ यो पाइपमा, अनि मात्रै पानी कुद्छ नि। कोही कोही ठाउँ पाइपहरू टाङ्छ, कोही ठाउँ पानी आउँदैन गाउँमा होइन, धारा ठरिन्छ, उता उता आउँछ, भरे आउँदैन, अनि भरे लात्तै लात्तैले भत्काएको धाराहरू गाउँमा त धेरै देख्नुभयो होला होइन। हो त्यस्तो भनेको चाहिँ हेड क्यालकुलेसनमा चाहिँ डिफ्रेन्ट भरेर अनि पाइपको साइजहरू कत्रो कत्रो राख्ने हिसाब गर्नुपर्छ।
प्राविधिक
अनि लु यहाँ यत्रो साइज, यो यत्रो साइज भन्नुपर्छ।
कोका खानेपानी
तर
कोकाको, हजुर, कोकाको पानी ल्याउनुमा यहाँले यो प्राविधिक रूपले धेरै जोखिमहरू पनि मोलेर काम गर्नुभएको रहेछ यो कुराहरू।
त्यही त अघि फोनहरू आउँथ्यो अनि के के आउँथ्यो, पानी आएपछि त फोनै गर्नु छोड्यो, फेसबुक पनि आफै कटअफ गर्नु थालेँ, खै कता छन् अहिले मसँग छैन, सँगै पढेको साथीहरू कता कता छन्, त्यो अब त्यो छोडिदिउँ अब कुरै नगर्ने हो।
हस्, हुन्छ, धन्यवाद
ल डम्बर
ल हस् हस्,
यहाँलाई।
दाई।
अरू कुरा नि कुरा गरेँ। हाम्रो टिमले सम्पूर्णले दुःख गरेको छौँ र सम्पूर्ण श्रमदाताहरूले भन्ने मौका थोरै दिनुभयो, त्यसको लागि पनि धन्यवाद। र देश विदेशमा रहने सम्पूर्ण यो सहयोग गर्ने टिमहरू प्रत्यक्ष अप्रत्यक्ष उहाँलाई पनि म डम्बर लिम्बूको तर्फबाट सम्झन चाहन्छु। आज लगभग 2 वर्ष प्लस 1 इयर लगभग आउनु आँट्यो होला होइन, ए होइन 6-7 महिना भयो होला होइन यो सेकेन्डको लागि चाहिँ, त्यसको लागि ल धन्यवाद हजुरहरू।